हिजो भूमिगत अवस्थामा हुँदा पनि प्रतिस्पर्धा हुन्थ्यो। उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो।
उम्मेदवारी त पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो मन चाहिँ नमिल्ने, सङ्ख्या चाहिँ बढ्दै जाने हो भने त पार्टीमा के हुन्छ र? धेरै ठुलो परिवर्तन गर्नुपर्छ पार्टीभित्र, धेरै ठुलो, नत्र भने कठिन छ, उकालो छ यात्रा।
जस्तो लाग्छ।
समस्याहरू चाहिँ छन्, ती समस्यालाई हामीले नयाँ जीवन दिने, नयाँ ढङ्गले चाहिँ के भने हाम्रा सङ्गठनात्मक शैलीहरूलाई, तरिकाहरूलाई, सङ्गठनलाई, जागरुकतालाई महासचिवको उम्मेदवार हुँ।
बलियो दावाको कुरा एउटा कुरा हो, औपचारिक निर्णयको कुरा अर्को कुरा हो। बङ्गलादेश श्रीलङ्कामा आएको बातचित यहाँ आएको भने दुनियाँलाई थाहा छ नि, त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलनको, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे आरोप लगाएर यो चाहिँ सत्ताच्युत गरियो, यो प्रतिगमनको घटना घटाइयो नि।
सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। अध्यक्षलाई हटाएर सरसन्त हुन्छ भन्ने कुरा तपाईँहरूको यो गलत मान्यता हो। केपी शर्मा ओलीलाई नै नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ र यी सारा शक्तिहरूलाई देखाउनुपर्छ भन्ने मेरो उम्मेदवारी चाहिँ नि सचिव पदमा नै भन्ने टुङ्गियो।
पार्टीको साङ्गठनिक जीवनमा आन्तरिक प्रतिस्पर्धाको कुरा स्वाभाविक हो। तपाईँहरूलाई अनौठो लाग्ला, यो स्वाभाविक हो। हिजो भूमिगत अवस्थामा हुँदा पनि प्रतिस्पर्धा हुन्थ्यो। अहिले खुला अवस्थामा जनताको बहुदलीय जनवादबाट निर्देशित भएको हाम्रो पार्टीमा आन्तरिक प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिनु हुँदैन, स्वाभाविक हो। एक दोस्रो कुरा, उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, त्यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेको।
के आम कार्यकर्तालाई यत्रो प्रतिनिधि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म आम कार्यकर्ता, खास गरी महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थापन गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।
महाधिवेशन आजदेखि अब चुनावको प्रक्रियामा प्रवेश गरिसक्यो र अहिले धमाधम उम्मेदवारको लागि मनोनयन फारमहरू वितरण भइरहेका छ। अब त्यसपछि दर्ता हुन्छ, त्यसपछि छानबिन हुन्छ, दाबी विरोध हुन्छ, यी सबै प्रक्रिया आज सकिन्छ र उम्मेदवारको अन्तिम लिस्ट पनि आज साँझसम्म आउँछ। त्यसपछि रातभरि अब चुनावको तयारी हुन्छ, खास गरेर टेक्निकल कामहरू छन् नि त चुनावको लागि गर्नुपर्ने। अनि भोलि हामी सम्भवतः 10-11 बजीदेखि मतदान गर्ने भनेर निर्वाचन आयोगले भनेको छ।
मेरो मोबाइल अलिक साइड राख त।
एकदमै राम्रो उल्लासमय ढङ्गले, सौहार्दपूर्ण ढङ्गले यो महाधिवेशनका काम अगाडि बढिरहेका छन्।
तपाईँको पक्षबाट चाहिँ
अब तपाईँको चाहिँ नि उम्मेदवारी के का लागि हो भनेर?
होइन, उम्मेदवारी त पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन।
त्यहीँ बस, त्यहीँ बस, त्यहीँ त्यहीँ बस, तिमी त्यहीँ बस।
नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनवादले भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिकरणको रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई, र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने। पार्टी अहिले नेतातिर फर्किरहेका छ, नेतातिर पार्टी फर्केर भएन, अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ।
यो तपाईँको पक्षबाट चाहिँ के अरे उम्मेदवारीको टुङ्गो लागिसक्यो कि लागेको छैन, के छ अहिलेसम्मको अवस्था?
उम्मेदवार सबैले दिन्छन्,
कतिजनाको टुङ्गो लाग्यो अहिलेसम्म?
इच्छा लाग्ने जति सबैले दिन्छन्, मापदण्ड पुगेकाले सबैले दिन पाइहाल्छन्।
एभिन्युज अलिक थोरै तल।
जस्तो अहिले यहाँहरूको चाहिँ पार्टी पुनर्गठन अभियान भनेर अघि भनिराख्नुभयो, पार्टी पुनर्गठन अभियान अन्तर्गत चाहिँ तपाईँहरूले प्यानलै उम्मेदवार बनाउँदै हुनुहुन्छ कि के छ अलिकति?
अब होइन, हाम्रो निर्वाचन आयोगले प्यानलगत रूपमा उम्मेदवारी नदिनु, व्यक्तिगत रूपमा दिनु भनेको छ, हामी त्यही गर्छौँ।
भनेपछि तपाईँहरूको प्यानलगत उम्मेदवारी होइन।
सबैको व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ सबैको।
हस् हस्।
जुन यो महाधिवेशनमा चाहिँ जुन अब यो चाहिँ के अरे नेतृत्वको मात्रै महाधिवेशन, नेतृत्व परिवर्तनको मात्रै महाधिवेशन भनेको थियो, तर विधानको कुरा पनि आयो। विधान महाधिवेशन भर्खर 3 महिना अगाडि सकिएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा त्यो दुर्भाग्यपूर्ण कुरा भयो। अब हामीले केन्द्रीय सचिवालयको बैठकबाट यसलाई फेरि विधान संशोधनलाई अगाडि नबढाउने भन्ने निर्णय गरेका थियौँ। तर केन्द्रीय कमिटीको बैठकमा आइसकेपछि विधान संशोधनको प्रस्ताव अचानक आयो र केन्द्रीय कमिटीले पास गर्नुभयो। अब हाम्रो त्यसमा असहमति रह्यो, हामीले यो नगरौँ किनभने विधान महाधिवेशनको गरिमा औचित्यलाई पनि ख्याल गरौँ। भर्खर अस्ति 3 महिना अगाडि भएको छ, अहिले के किन हामीले सङ्ख्या बढाउनु पर्यो? अब मैले त अध्यक्षलाई भने सङ्ख्याभन्दा त मन पो मिलाउनु पर्यो त, पार्टीमा त मन मिलाउनेतिर लाग्नु पर्यो। अब मन चाहिँ नमिल्ने, सङ्ख्या चाहिँ बढ्दै जाने हो भने त पार्टीमा के हुन्छ र? त्यस कारणले त्यो विधान संशोधन गर्नु औचित्यपूर्ण थिएन। तर अब चाहिँ हलले स्वीकार गरिसक्यो, हामी त्यही अनुसार निर्वाचन प्रक्रियामा जान्छौँ। अब यसको पनि आगामी दिनमा समीक्षा गर्दै जाउँला।
तपाईँले अहिले हामी स्वतन्त्र रूपमा छौँ भनिराख्दाखेरि चाहिँ बाहिर चाहिँ भनौँ न एउटा गुट क्रिएट भएको भनेर देखिरहेको छ भनेको त्यो चर्चा भइरहेको छ कि भन्नै पर्दा चाहिँ ओली गुट र ईश्वर पोखरेल गुट भनेर भनिरहेको छ। यसमा चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हामीले त्यस्तो गुट भनेको छैनौँ, बाहिर पनि भनेको छैनौँ।
होइन, बाहिर चाहिँ त्यस्तो खालको मेसेज गइरहेछ भनौँ न, त्यसरी बुझ्न थालिरहेको छ नि,
यो हजुरहरूले नै म्यासेज दिया होला, हामीले दिएको छैन।
दुई धार देखिया छ,
दुई धार देखिएको छ।
होइन, धार पनि एउटै छ, नेकपा एमाले धार हो, तपाईँहरूले बनाइदिनुहुन्छ।
त्यो त स्पष्ट भइसकेको छ नि। अब दुईटा दुईटा रूपमा नै उपाध्यक्षदेखि लिएर सबै प्यानलै दुईटा देखिएपछि त दुइटै भयो नि त होइन?
होइन, जसले दिएका छन् त्यो सबै
अब एकता कतिको सम्भव छ त दुईटामा?
एकता भनेको पार्टी एक छ नि, पार्टी कहाँ बिग्रिया छ, पार्टी कहाँ फुट छ, एक छ। निर्वाचन प्रक्रियाले पार्टी अनेक हुने भन्ने हुँदैन, पार्टी एक हुन्छ र अझै स्वच्छ मर्यादित निर्वाचन प्रक्रियाले पार्टीलाई अझै सुदृढ र एकताबद्ध बनाउँछ। बरु निर्वाचनका क्रममा कुनै पनि अस्वस्थ गतिविधि नहोस् भनेर हामी सचेत छौँ, अराजनीतिक क्रियाकलाप नहुनु भनेर हामी सचेत छौँ। निर्वाचनले पार्टी बिग्रिँदैन, निर्वाचनले पार्टी अझै राम्रो हुन्छ।
यो अर्ली अधिवेशन भइराख्दाखेरि चाहिँ अब यो जुन चाहिँ नयाँ नेतृत्व आउँदैछ, नयाँ नेतृत्वले चाहिँ नेकपा एमालेमा चाहिँ कस्तो सुधार ल्याउनुपर्छ जस्तो लाग्छ?
धेरै ठुलो परिवर्तन हुनुपर्छ पार्टीभित्र, धेरै ठुलो, नत्र भने कठिन छ, उकालो छ यात्रा। यात्रा सहज बनाउन पार्टीलाई अझै मजाले पुनर्गठित गर्नुपर्छ।
स्वाभाविक छ, हाम्रा प्रतिनिधिहरू असाध्यै परिपक्व हुनुहुन्छ। नेपालको कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई अझ बढी एकताबद्ध र अझ अग्रगामी बाटोमा लानको लागि उहाँहरूको पूर्ण रूपले हामीलाई सहयोग हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अहिले त्यो अवस्था पनि विद्यमान छैन। नेकपा एमाले देशभरि देशव्यापी रूपमा एउटा सशक्त पार्टीको रूपमा यसको चाहिँ जनाधार मजबुत छ, यसको सङ्गठनको आधार मजबुत छ। समस्याहरू जहीँ छन् ती समस्यालाई हामीले नयाँ जीवन दिने, नयाँ ढङ्गले चाहिँ के भने हाम्रा सङ्गठनात्मक शैलीहरूलाई, तरिकाहरूलाई, सङ्गठनलाई, जागरुकतालाई चाहिँ पुनर्जीवित गरेर चाहिँ अगाडि बढ्छौँ र हामी स्वाभाविक छ यो सबै चुनौती सामना गरेर हामी अगाडि बढ्न सक्छौँ।
यसो तपाईँ नेतृत्व नयाँ खोजिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ म छन्जेल नेकपा एमालेमा कसैले नेतृत्व नयाँ खोज्न सक्दैन भन्ने उहाँको अडान छ फेरि।
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, प्रतिनिधि नै सर्वे सर्वा हुनुहुन्छ।
डाक्टर साहब, तपाईँलाई चाहिँ अब मर्यादा क्रममा उपाध्यक्ष सबभन्दा माथि राखेर चाहिँ महासचिवबाट उम्मेदवारी फिर्ता लिन लाउने भन्ने कुरा छ, के हो यो खास?
त्यो तपाईँले खोइ मलाई थाहा छैन, त्यो कुरा थाहा छैन। म चाहिँ महासचिवको उम्मेदवार हुँ, महासचिव भएपछि बताइदिनु होला।
त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नीति क्षमता समेट्ने काम चाहिँ हामी गर्दैछौँ।
भनिदिनुहोस्।
अब आज चाहिँ उम्मेदवार दर्ता गर्ने हो, भोलि मतदान हुन्छ, अनि भोलि अबेर लाउने तयारी त्यति हो।
केमा गर्नुहुन्छ उम्मेदवारी? तपाईँकै उम्मेदवारीको विषयलाई लिएर चाहिँ लम्बियो, पद व्यवस्थापनका लागि चाहिने पदहरू बढाइयो भन्ने कुरा छ होइन?
मेरो उम्मेदवारी उपाध्यक्षमा मेरो यो आरोपको लागि आरोप लाउने मान्छेहरू दुनियाँमा चाहिँ यस्तो भुकिरहने मान्छेहरू भुकिरहन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्काउँदै गर्छ भन्छ नि, हामी त्यो काम गरिरहेका हुन्छ।
भनेको उपाध्यक्षमा चित्त बुझाउनु भयो अन्तत।
चित्त बुझाउने होइन, अहिले त्यही सबभन्दा संयोजन उपयुक्त संयोजन भन्ने टिमको र अध्यक्षको चाहिँ सुझाव हो, त्यही अनुसार म उपाध्यक्षमा उम्मेदवार बनेको छु।
तपाईँलाई त महासचिवको बलियो दावेदार, दावेदार मात्र होइन, बलियो दावेदार पृथ्वी सुब्बा गुरुङ भनेर भन्छ।
महासचिवको अहिले पनि म बलियो दावेदारै हुँ, अहिले पनि बलियो दावेदार हुँ होइन, तर बलियो दावाको कुरा एउटा कुरा हो, औपचारिक निर्णयको कुरा अर्को कुरा हो।
यो महाधिवेशन पश्चात कसरी अगाडि बढ्ला एमाले? यसो अब बाहिरबाट एउटा अपेक्षा हुन्छ, पार्टीभित्रै रहेका नेताहरूबाट के अपेक्षा छ, कसरी जाओस् भन्ने छ, यद्यपि तपाईँहरूले नै डोराउने हो।
पहिलो कुरा त यो अहिले जुन राष्ट्रिय सङ्कट छ, यो प्रतिगमनलाई उल्ट्याउनलाई पनि पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो। पार्टीको सङ्घर्षशील क्षमता अझ वृद्धि गर्नु पर्यो। पार्टीको अन्तर्जीवनमा अनुशासन अझ स्थापित हुनु पर्यो। पार्टीभित्र देखा परेको अराजकता अन्त्य गर्नु पर्यो र यो दक्षिणपन्थी अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले बिस्तारै चाहिँ त्यसलाई पराजित गर्दै एउटा सशक्त, गतिशील, अनुशासित पार्टीको रूपमा पार्टी स्थापित गर्ने, त्यसले मात्रै आजको राजनीतिक चुनौतीहरूको, मुलुकको चाहिँ आर्थिक चुनौतीहरूको सामना गर्न सक्छ, सामाजिक चाहिँ आवश्यकताहरूको पूर्ति गर्न सक्छ। त्यो अभियानको साथ हामी लाग्छौँ।
यो प्रतिगमनको जुन कुरो गर्नुभयो यसको विषयमा चाहिँ नि वस्तुगत समीक्षा, आत्मालोचना यी कुराहरू पनि के कारणले भयो भन्ने कुराको पनि होला कि भनेको अरूको मात्रै दोष हो भन्नेतिर चाहिँ नि त्यो आक्षेपीकरण गर्ने मात्र, हिलो छ्याप्ने मात्र काम हुन्छ,
अर्को मात्रै दोष हुँदैन, यो तपाईँहरूलाई के खोजिरहेको एउटा कुरा भयो होइन। हामीले भनेको कुरा के हो भनेदेखि मुख्य चाहिँ जुन संसारभरिको जुन डिजिटल इम्पेरियलिजमको जुन प्रभाव छ, त्यो डिजिटल इम्पेरियलिजमको प्रभाव चाहिँ यहाँ पनि परेको हो। बङ्गलादेश, श्रीलङ्कामा आएको बातचित यहाँ आएको भने दुनियाँलाई थाहा छैन। त्यो त त्यसको घटनाक्रम, त्यसको डिजाइन, त्यसको शैली, त्यसको तरिका, आन्दोलन पछाडि स्थापित हुने सरकारको या परिवर्तनको जे डिजाइनिङ गरिराखेको हुन्छ त्यो चाहिँ त्यही भएर त्यही डिजाइन अन्तर्गतको एउटा हो। त्यस कारणले मूल चाहिँ त्यसले जुन खालको चाहिँ यहाँ षड्यन्त्र डिजाइन गर्यो त्यसमा हामीले यथोचित प्रतिवाद गर्न सकेनछौँ। त्यसको सामना गर्ने चाहिँ क्षमता हाम्रो राज्य संयन्त्रहरूको चाहिँ हामीले बनाएका रहेनछौँ भन्ने कुरो पुष्टि भयो।
अथवा त्यो अवस्थाका लागि उर्वर भूमि हामीले चाहिँ नि बनाएका रहेछौँ भन्ने भयो कि सबैतिर त भएन नि त यस्तो।
होइन,
श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, यहाँ भयो, अन्त हुँदैछ हुनुपर्ने ठाउँमा। तर जहाँ उर्वर भूमि छ, जहाँ चाहिँ लोकतन्त्रको नाममा चाहिँ नि लोकतन्त्रको आवरणमा अधिनायकवाद जस्ता अलिअलि चरित्र देखिने खालका चाहिँ कामहरू भएका छन्, त्यो कुरा पनि होला नि।
हाम्रो अब यो गलत कुरा हो। यो अहिले चाहिँ तपाईँको बहुदलीय व्यवस्थामा अधिनायकवादको कल्पना गर्दैनौँ हामीले। जनताले चुनेर पठाएको सरकार हो। जनताले चुनेर पठाएको सरकारले जनताको इच्छा आकांक्षा अनुसार काम गर्दै जाँदाखेरि हामीले एउटा कुरा भन्नुपर्ने के होला भनेदेखि काम गर्दै जाँदाखेरि सबै कुरा जनताको अपेक्षा अनुसार काम गर्न सकेनौँ होला हामीले, होइन? त्यो कुरा त साँचो होला, किनभने हामी पनि भगवान् होइन, सबै कुरा चाहिँ कुनै कमी कमजोरी नभएको चिज होइन। हाम्रो पार्टी पनि, हाम्रो नेताहरू पनि, त्यस कारणले कमी कमजोरी हाम्रोबाट भएको छ। तर जे आरोप लगाएर यो चाहिँ सत्ताच्युत गरियो, यो प्रतिगमनको घटना घटाइयो नि, त्यो त डिजाइन नद्वारा हो। दुनियाँमा तपाईँले देख्नुहुन्छ के देख्नुहुन्छ? दुनियाँमा चाहिँ एकदम एब्सोल्युट चाहिँ सुशासन त कहीँ भएको छैन। त्यस कारणले सुशासन भएन भनेर त्यहीँबाट चाहिँ युवाहरूलाई उचालेर प्रवेश गर्यो, होइन? या चाहिँ तपाईँको भ्रष्टाचार साह्रै धेरै बढ्यो, भ्रष्टाचार दुनियाँमा बढिरहेछ, त्यो नियन्त्रण गर्ने प्रयत्न नै भइरहेछ। एकाध दुई बाहेक सबै ठाउँमा यो चाहिँ ठुलो महारोग छ, होइन? यही दुईवटा रोगबाट प्रवेश गर्छन् उनीहरू। र यो दुईवटा रोग चाहिँलाई नियन्त्रण गर्ने कुरो हामीले आफ्नो यथेष्ट सामर्थ्य निर्माण गरिसकेको स्थिति थिएन, तर हामी त्यो बाटोमै थियौँ। तर त्यो काम पुरा गर्न नपाउँदै हामीलाई त्यही कुशासन र भ्रष्टाचारको पालबाट उनीहरू छिरेर यो दुर्घटना भयो।
अब जहाँ जाँदै पार्टी एक रहनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ महाधिवेशन पश्चात? भनेको फुट्न त फुट्दैन
प्रतिस्पर्धा प्रदेश भएन, प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी हो, प्रतिस्पर्धामा विश्वास गर्ने हाम्रो नेताहरू हुनुहुन्छ। यो फुट्नको लागि कुनै चाहिँ के अरे यो होमवर्क गरे होइन। त्यस कारण यो त पार्टीलाई अझ सशक्त, अझ सुदृढ बनाउनको लागि यो गरेको होमवर्क हो। को त चाहिँ सक्षम नेता को हो त, योग्य नेता को हो त, कार्यकर्ताले मन पराएको नेता को हो त, उसले विश्वास गरेको नेता को हो भन्ने कुराको कसी लाउने थलो त महाधिवेशन हो। हामी त्यो कसीमा उभिन्छौँ। यो कसीबाट चाहिँ बाहिर निस्कँदाखेरि जो विजय भएर आउँछ उसले चाहिँ पार्टीलाई सुदृढ ढङ्गले चलाउने कुरामा विश्वास गरेर उनीहरूले जितेका हुन्छन्। बाँकी जो चाहिँ घटनाक्रममा चाहिँ कहिले कहिले पराजित हुन्छ नि, पराजित भएकोहरूले चाहिँ यो पराजित भएको हुनाले हामी पार्टी छोड्नुपर्छ भन्ने हामी मानसिकतै राख्दैनौँ। त्यस कारणले उनीहरूको पनि सम्मान चाहिँ भावना विचारको सम्मान गर्दै अगाडि बढ्ने भावनाले हामी फेरि के चाहिँ सत्ता पक्ष के प्रतिपक्ष आफ्नै भित्रको सब मिलेर अगाडि बढ्छौँ।
हामीले चितवनमा महाधिवेशन गरेको 4 वर्षमा नै यो महाधिवेशन गर्न गइरहेका छौँ। विशेष गरेर हाम्रो पार्टीभित्रका केही साथीहरूले केपी शर्मा ओलीजीको विकल्प खोज्नुपर्छ भनेर लबिङ गरिरहेको परिस्थिति र यो जेनजी आन्दोलन पछाडि मुलुकको परिस्थितिमा चाहिँ आमूल परिवर्तन भएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले आफ्नो कार्यकालको 1 वर्ष अगाडि नै महाधिवेशनको आह्वान गर्नुभएको छ र महाधिवेशन अनेक आकलनका बीच हामीले लगाएका अनेक आरोपहरू, हामीलाई माथि भएका अनेक आक्रमणहरूलाई चिर्दै आम जनसमुदायको तर्फबाट सल्लाहगारीको उपत्यकाभित्रकै सबैभन्दा ठुलो चौरमा झन्डै 3 लाख जनसमुदायको उपस्थितिमा ती सबै जवाफ दिने गरेर उद्घाटन समारोह हामीले सक्यौँ। बन्द सत्र पनि हाम्रो बडो सौहार्द ढङ्गले सम्पन्न भएको छ। हिजो बेलुकासम्म पनि हामीले सर्वसहमतिका निकै नै प्रयत्नहरू गऱ्यौँ।
हाम्रो अध्यक्षज्यूले हिजो बन्द सत्रमा मन्तव्य दिने क्रममा दुई चारवटा पोइन्टहरूलाई बडो व्यवस्थित ढङ्गले कोट गर्नुभएको छ। पोलिटिक्स पनि एउटा मानव हाम्रो सामान्य जीवन जस्तै हो। मानव जीवनमा अनेक खालका राम्रा पक्ष पनि हुन्छन्, कतिपय कमजोरी पनि हुन्छन्। सँगै सुत्दाखेरि कहिलेकाहीँ लात लागेको हुनसक्छ। जानेर नजाने त्यस्तो भएको छ भने बरु म सरी भन्न तयार छु। आजको चाहिँ नि आवश्यकता भने मिलेर जाने कुरा हो। अब विदेशी शक्तिहरू हाबी भएको र मुलुक एउटा ठुलो ध्वंसको एउटा परिणाम हामीले बेहोरिरहेको र यत्रो आक्रमण भएको बेलामा हामीले चाहिँ विदेशी शक्तिहरूको पक्षपोषण गर्ने र पार्टीका नेताहरूको विरोध गर्ने संस्कार चाहिँ बिल्कुल यो बेठिक हो। र एउटा पुरानो उहाँले युक्ति पनि भन्नुभएको छ, हजुरबालाई डोकामा हालेर बाउले भिरमा फाल्न खोज्दा नातिले चाहिँ हजुरबाउले चाहिँ फाल्नु, डोका चाहिँ ल्याउनु भनेछन्। किन भन्दा तपाईँलाई पनि भोलि फाल्न पर्छ नि त भनेर भन्ने कुराको उदाहरण दिँदै अध्यक्षलाई हटाएर सरसन्त हुन्छ भन्ने कुरा तपाईँहरूको यो गलत मान्यता हो। अब अध्यक्षलाई स्वीकार गरेर तपाईँहरू जाने हो भने बरु वरिष्ठ उपाध्यक्ष राख्ने अथवा उपाध्यक्ष पनि थप दुईवटा राख्ने, के गर्ने त्यो हामी सल्लाह गर्न तयार छौँ भन्ने ढङ्गले उहाँले कुरा गर्नुभयो। त्यसो हुँदाखेरि पनि उहाँहरूले चाहिँ मानेको स्थिति बनेन। त्यसो हुनाले आज चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले एउटा टिम यो कम्युनिस्ट आन्दोलन हाँक्न सक्ने, नेकपा एमाले अगाडि बढाउन सक्ने र एउटा चाहिँ नि राष्ट्रिय निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई अगाडि बढाउन सक्ने, विकास समृद्धि र स्थिरता दिन सक्ने टिम चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। त्यो आधारमा अब मनोनयनको प्रक्रिया अगाडि बढ्दैछ। निर्वाचन आयोगले केही कार्यक्रमहरूलाई संशोधन गर्दैछ। हाम्रो अध्यक्षज्यू पनि अब चाँडै नै मनोनयन दर्ताको लागि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ निर्वाचनको प्रक्रियामा समावेश भएका छौँ।
यो अवस्थामा चाहिँ अब ईश्वर पोखरेलको प्यानल पनि देखिएको छैन। अब केपी शर्मा ओली भन्दा अर्को विकल्प चाहिँ यो देशको भन्दा पनि यो नेकपा एमालेको नेतृत्वको लागि चाहिँ छैन भन्ने खालको कुरा हो कि के हो यो?
अब एमाले भित्रको आम कार्यकर्ताको चाहिँ धारणा के हो भने केपी ओलीले एउटा राष्ट्रियताको अडान लिएको कारणले, सार्वभौम सत्ता जोगाउन लागेको कारणले, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको मान सम्मान र गौरव बढाउन लागेको कारणले, नेपालमा पनि समृद्ध नेपाल र सुखी नेपालीको अभियान चलाएर विकासले एउटा नयाँ युगमा चाहिँ मुलुकको विकास पुर्याएको कारणले उहाँमाथि चौतर्फी हमला छ, उहाँमाथि आक्रमण छ र यो जेनजी युवा पुस्तालाई उचालेर जुन खालको मुलुकमा ध्वंस भयो, यो तमाम परिवेशमा चाहिँ केपी शर्मा ओलीलाई नै नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ र यी सारा शक्तिहरूलाई देखाउनुपर्छ भन्ने आम कार्यकर्ताको भावना हो। त्यसो हुँदाखेरि अहिले प्रतिनिधिको रूपमा चुनेर आएका 80% भन्दा बढी साथीहरू चाहिँ केपी शर्मा ओलीजीको पक्षमा छन् भन्ने मलाई लाग्छ। त्यो कुरा त अब भोलिको चुनावले नै देखाइहाल्छ होइन। त्यसो हुँदाखेरि हामी चाहिँ सबैको भावना चाहिँ केपी ओलीज्यूलाई अध्यक्ष बनाऊ भन्ने हो। अब ईश्वर पोखरेलज्यूले चाहिँ नि आफ्नो रिटायरमेन्टलाई चाहिँ अलि असहज वेबाट लानुभयो भन्ने मलाई लाग्छ। किनभने युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, मुकुन्द नेउपाने, केशव बडाल लगायतका नेताहरूले आफ्नो जीवनको उत्तरार्धमा म शानदार ढङ्गले अगाडि बढ्छु, म ग्रासरुटमा बसेर पार्टी र देशको हितमा काम गर्छु भन्ने जुन कमिटमेन्ट जनाएर उहाँहरूले बिदा हुनुभयो, त्यसै गरी ईश्वर कमरेडले पनि त्यो ढङ्गले बिदा भएको अथवा काम गर्ने इच्छा लाग्दाखेरि पनि वरिष्ठ उपाध्यक्षको रूपमा रिपिट भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब ईश्वर कमरेडजीले जुन ढङ्गले उम्मेदवार दिएर अगाडि बढ्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पार्टीभित्र अन्तर्द्वन्द्व बढ्ने हो कि अथवा चाहिँ गुट संस्थागत हुने हो कि भन्ने चिन्ता चाहिँ आम कार्यकर्तामा छ। तर मलाई के लाग्छ भने एकदम तलसम्म नै गुट बनाएर धक्का दिन सक्ने, हिजो माधव नेपाल झलनाथ खनालको एमालेको गुट जुन थियो त्यति बलियो खालको टिम र गुट चाहिँ नि ईश्वर कमरेड लगायतको पङ्क्तिले बनाउन सक्ला भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि सर्वसम्मतिको प्रयास अझै पनि जारी छ होइन त्यो के होला?
अब त्यो त मनोनयनको अन्तिम नामावली फिर्ता लिने जुन अवधिसम्म त त्यो रहन्छ नै, तर त्यो चाहिँ एकदम झिनो भएर गएको छ।
तपाईँको उम्मेदवार चाहिँ सचिव पदमा भन्ने देखिएको चाहिँ खास के हो?
मेरो उम्मेदवारी चाहिँ नि सचिव पदमा नै भन्ने टुङ्गियो। अब नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेकपा एमालेलाई केपी ओलीको व्यवस्थापनमा चलाउँदा मात्र यो आन्दोलन बच्छ भन्ने निष्कर्षमा हामी थियौँ। त्यसो हुँदाखेरि उहाँले जेमा प्रस्ताव गर्नुहुन्छ त्यही कुरा स्वीकार गर्ने भन्ने हाम्रो यसपालिको नीति थियो। त्यसो हुँदाखेरि मेरो नाम सचिवमा आएको छ, त्यही भएर म चाहिँ सचिवको रूपमा आफ्नो उम्मेदवारी दर्ता गर्न जाँदैछु।
अनि ईश्वर पोखरेल पक्षले चाहिँ यो विधान संशोधनको कुरामा अलिकति आपत्ति जनाउनु भएको छ, उहाँहरू चाहिँ मन परी भयो भन्ने कुरा पनि गर्नुभएको छ। यो विधान संशोधन, यो नेतृत्व परिवर्तनको चाहिँ यो अधिवेशन भएको हुनाले चाहिँ यहाँ विधान संशोधन गर्नुपर्ने आवश्यकता किन आयो लाग्यो, के कारणमा?
अब यो अभ्यास हामीले दशौँमा पनि गऱ्यौँ। विधान अधिवेशनमा हाम्रो मनोविज्ञान के थियो भने केही सिनियर नेताहरू बिदा हुनुहोला, अब नयाँ पुस्तालाई पनि जुन ढङ्गको अहिले जेनजी आन्दोलन पछाडिको व्यवस्थापन गर्नुपर्ने परिस्थिति त्यो तहको दबावमा हामी थिएनौँ। त्यो नर्मल परिवेशमा भएको हुनाले हामीले 15 बनायौँ। पछि होइन आजको परिवेश थेग्नुपर्ने छ, युवा पुस्तालाई समेट्नुपर्ने छ, नयाँ साथीहरूलाई पनि पदाधिकारी बनाउनु पर्नेछ, पुराना साथीहरू पनि बस्ने इच्छा गर्नुभएको हुनाले 19 सदस्य बनाउने प्रस्ताव केन्द्रीय कमिटीमा केन्द्रीय सदस्यहरूमध्येबाट आयो। त्यसलाई छलफल गर्ने क्रममा तपाईँले भनेका कोणबाट पनि कतिपय साथीहरूले कुरा उठाउनु भयो। अब यो चाहिँ कुनै सैद्धान्तिक वैचारिक कुरा नभएको, यो पार्टीको मार्गदर्शन सिद्धान्त अथवा कार्यनीतिक सिद्धान्तसित सम्बन्धित कुरा नभएको हुनाले यो आजको आवश्यकता, नेतृत्वको व्यवस्थापन लगायतका विषयलाई ध्यान दिएर बनाउने कुरा हो। त्यसो हुँदाखेरि यो चाहिँ सर्वसम्मत निर्णय हो। अब बैठकका दौरानमा के के साथीहरूले के बोल्नु भन्ने कुरा खास ठुलो अर्थ हुँदैन। हिजोको केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय हो र यसमा कसैको पनि फरक मत छैन।
युवाहरूलाई जुन यो 5% छुटाउनु भयो, यत्रो सम्मानजनक स्थान चाहिँ किन दिनुभयो नि यहाँहरूले? धेरै भयो जस्तो लाग्यो नि त्यो 5% पनि।
5% चाहिँ कम भयो भन्ने लाग्यो हामीलाई चाहिँ। तर अर्को चाहिँ राम्रो के छ भने युवा क्लस्टरभन्दा बाहिर पनि 40 अन्डर 40का चाहिँ धेरै युवाहरू आउनु भएको छ। एराउन्ड 10% पुग्ला जस्तो लाग्छ मलाई त्यहाँ, होइन। महिला क्लस्टरमा पनि धेरै अन्डर 40 देखाएको छु मैले। अन्य जनजाति, मुस्लिम, मधेसी कोटामा पनि अन्डर 40का साथीहरू धेरै देखिरहेको छु। खुल्ला क्षेत्रमा चाहिँ अलिक कम छ, अरू धेरै क्षेत्रमा चाहिँ छ। त्यसो हुँदाखेरि अहिलेको एक त एमाले युवाहरूकै पार्टी हो। हामी युवा छँदाखेरि चाहिँ 52-54 सालतिर चाहिँ एमाले 12 विषयको पार्टी भन्थे। यो 12 विषय भने के रहेछ भने 12देखि 20 वर्ष केटाकेटीको पार्टी भन्थे। र पछि अनि हाम्रो पार्टीमा बुढापाका पनि छन् भन्नको लागि हामीले वृद्ध भत्ता दिन पर्यो र यसो कपाल फुला मान्छेदेखि ल्याएर मञ्चमा राख्थ्यौँ। कहाँले चाहिँ हामीले युवाको पार्टी भन्थे। अब हुँदा हुँदा यो एमाले चाहिँ फेरि बुढाको पार्टी होला कि भन्ने डर भयो पुरानो हुँदै जाँदा। त्यसो हुँदाखेरि म युवा सङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ कामको नयाँ क्षेत्रमा युवाहरूको अभियान यति धेरै चलाइएको, व्यापक मात्रामा युवाहरू हामीसँग आकर्षित भयो। अब त्यस पछाडि आत्तिएर यो फरक मत राख्नेहरूले त अनेक कोड बनाउँछन् नि, अनि यो युवाहरूसँग देखेर आत्तिएर तर्सेर चाहिँ कपाल पालेका, रातो हालेका अनेक खालका युवा देखेपछि यो चाहिँ फेरि गुन्डाहरू भए भन्न थाल्यो। फेरि अब यो डरपोकहरूको त्यो कुरा आउँछ नि। अनि ठुल्ठुला सभा भेलामा हाम्रो मान्छे उपस्थित भएपछि आफूलाई नयाँ भनेर लोकतान्त्रिक भन्ने दलहरू यो चाहिँ मासु भात खाएर आएका, यी झोले, यी बुद्धि नभएका, अब यति विवेकपूर्ण र यति चाहिँ त्यो विवेकहीन यिनीहरूको टिप्पणी छ। उनीहरूको पार्टीमा हिँडेका चाहिँ सबै गुन्द्रुक भात खाएर आएका, मासु भात नखाने। अब उनीहरूको पार्टीमा आउँछ सबै एकदम विवेक भएका बुद्धिजीवी ज्ञानी, होइन। अब हाम्रो पार्टीमा हिँडेका चाहिँ सबै बेटी भनेपछि यो चाहिँ कस्तो हुन्छ भने यो स्यालको प्रवृत्ति हो अरे क्या। स्यालको प्रवृत्ति के हुन्छ भने स्याउ खान उफ्रिन्छ उफ्रिन्छ, नपाएपछि अमिलो रहेछ छ्या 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 भन्छ। यी सबै नयाँ भन्दा पार्टीहरू इन्डिभिजुअल मलाई भेट्दा चाहिँ के भन्छन्, ओहो कमरेड तपाईँ जस्तो मान्छे हाम्रो पार्टीमा भएको भए भन्छन्, होइन। ओहो केपी ओली जस्तो नेता भन्छन्। अस्ति कविन्द्रजीले त खुलेर प्रशंसा गर्नु, ओहो यस्तो मञ्च, यस्ता मान्छे, आहा मैले त जिन्दगीमा कहिले देखाएको थिइनँ। भित्रभित्र चाहिँ यसो भन्छन्, अब बाहिर फेरि स्ट्यान्ड भएका अर्का कुरा गर्छन्, होइन। त्यसो भएको हुनाले नयाँ पुस्तालाई र युवा पुस्तालाई प्रतिनिधि बनाउँदा पनि 1200मा 4जना मध्ये 1जना गरेर झन्डै 20% हामीले प्रतिनिधि ल्याएका छौँ। र केन्द्रीय कमिटीमा पनि ठ्याक्कै डाटा त म भन्न सक्दिनँ, झन्डै 10%को हाराहारीमा युवाहरू हामीले ल्याएका छौँ। त्यसो भएको हुनाले युवाहरूलाई उनीहरूको भावना सम्बोधन गर्ने, उनीहरूको एजेन्डालाई सम्बोधन गर्ने र उनीहरूलाई प्रतिनिधित्व गराउने पहिलो पार्टी चाहिँ नेकपा एमाले हो भन्ने कुरा यो महाधिवेशनबाट हामीले पुष्टि गरेका छौँ।
प्रतिस्पर्धा कस्तो होला जस्तो देख्नुहुन्छ नि यहाँले, जुन अब प्रतिस्पर्धा नै हुने भइसक्यो जस्तो देखिन्छ, प्रतिस्पर्धा कस्तो होला,
प्रतिस्पर्धा चाहिँ नाम मात्रकै हुन्छ।
कसरी भन्नु मतलब?
अब केपी शर्मा ओलीज्यूले प्रस्ताव गर्नुभएको टिम चाहिँ नि एउटा चुनावको प्रक्रिया पुर्याउनको लागि मात्र अगाडि बढ्छ।
सरसम्मत
जो साथीहरूले अर्को टिम बनाउनुहुन्छ उनीहरूको चाहिँ नि मलाई लाग्छ अब आम अथवा चाहिँ नि खुल्ला चुनाव भयो त जमाना जफत भन्थ्यो, अब पार्टीभित्र त्यस्तो हुँदैन। यो सम्मानजनक भोट आउनु पनि गाह्रै होला जस्तो लाग्छ दल प्रतिनिधिहरूको मनोविज्ञान हेर्दा।
यो जुन उद्घाटनको दिन जुन जनमास उपस्थित थियो त्यो कम्तीमा पनि त्यो लाज मान्नुपर्ने फोटो हाल्नलाई त्यस्तो अवस्था थिएन, तर पनि फेक फोटोहरू एकदमै भाइरल भयो, त्यो आलोचना पनि भयो। त्यसलाई चाहिँ फेक फोटोको रहस्य चाहिँ के हो खास?
त्यो नेपालको विशेष गरेर नेसनल मिडियाहरूले पनि यो एमालेको माथलाई लुकाउने प्रयत्न छ, अब किन गरे अब थाहा छैन, होइन। यद्यपि अब अहिलेका चाहिँ अनेक प्रविधिहरूले गर्दाखेरि चाहिँ नि अब त्यो ड्रोन भिडियो क्लिप्सहरू, ड्रोनका चाहिँ फोटो क्लिप्सहरू आएका छन्, त्यसमा लुकाएर त लुक्दैन। अब त्यसमा दुईवटा खालको कुरा चाहिँ देख्यो। एउटा चाहिँ नि यो 10 बजीदेखि नै त्यो चौरमा आएका 10% 15% मान्छे राखेर एमालेको मान्छे आएनन् भन्ने खालको एउटा हल्ला गर्ने मिसनवाला प्रवृत्ति पनि देख्यो केही मिडियाको। अब दोस्रो चाहिँ हाम्रा केही साथीहरूले चाहिँ त्यसलाई काउन्टर दिनको लागि चाहिँ अलिकति एआईको प्रयोग गरेर अलिकति भएकोभन्दा बढी हालेको जस्तो पनि देखियो। तर मलाई के लाग्छ भने त्यो एआई प्रयोग गरेको साथीले चाहिँ त्यो 10-11 बजीदेखि नै गर्यो, तर उसको अनुमान ठिकै गर्यो जस्तो लाग्छ। उसले एआईमा जे फोटो हाल्यो आखिरमा 3 बजीतिर हाम्रो अध्यक्षज्यूले बोल्ने बेला चाहिँ त्यो एआईको फोटो जतिकै मान्छेहरू चाहिँ आएर पछिल्लो ड्रोन क्यामेरामा आएका क्लिप चाहिँ त्यो एआईको फोटोलाई झुकाउने खालको आएको छ। त्यो राम्रै भएको छ।
हस्, धन्यवाद।